अहिले परिवर्तनको नारै लागेको छ। जय आइजिजिएफ, जय एड्वर्ड भन्नुको भन्दाखेरि पनि सबैले जय परिवर्तन भन्छ। अनि एकदमै यो खाले वेभ मैले देखेको छुइनँ। 9वटा इलेक्सन लडेँ, धेरै जितेँ, धेरै हारेँ, तर यो खाले पब्लिकको इन्टरेक्सन जुन चाहिँ उकुस मुकुसको अनि एउटा आशाको किरण है हामीलाई वन्दना राई, बर्नन ब्रेट्टो अनि स्वयं मलाई जुन चाहिँ हेरिरहेछ। अनि हिजो हामी मिटिङ बस्यौँ इलेक्सनको अब सुरुवात क्याम्पेनको 2 हप्ता, अनि 7वटा एमएलए दिएको रहेछौँ हामीले क्यान्डिडेट्स, एउटा नक्सलबारी, एउटा सिलगढी 5, अनि एउटा मालबजार, अन्त नगरकट्टा। सो त्यसै मान्छेहरूले नेताहरूले डुवर्स तराई भन्छ, तर योपालि आइजिजिएफले आफ्नो ब्यानरमा 7वटा प्रार्थी सिलगढी, डुवर्स अनि तराई अनि दार्जिलिङमा दिइरहेछ। तपाईँहरूले परिवर्तनको यो लहरमा सहभागी भएर एउटा काम गर्ने एउटा स्थान है दिनुहुन्छ भनेर हामी आशावादी छौँ। अनि तपाईँको भोट खेरो जाँदैन। प्रार्थना मात्रै गर्नुहोस् कि जुनै पार्टी आओस् तर आइजिजिएफको जित हुन्छ। अनि त्यो पार्टीले बहुमत चाहिँ 200देखि ज्यादा नल्याओस्, जोसुकै जितोस्, 160,
गाडीको डालामा चाहिँ नबसिदिनुहोस् ल, डालामा चाहिँ नबसिदिनुहोस् है तपाईँहरू।
165, 170को मुनि आयो भने जुनै सरकार, त्यहाँदेखि हाम्रो चारवटा, पाँचवटा, तिनवटा एमएलएको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यति बेला है डिप्लोमेसी हो है। आज no TMC, no BJP, no Congress, no CPM आज भन्दैछौँ, तर आउँदो दिनमा इलेक्सन पछि हाम्रो जातिलाई के फाइदा? अजय एड्वर्ड्स अनि आइजिएफलाई व्यक्तिगत फाइदा होइन है। त्यसमा चाहिँ हामीले नेगोसिएट गर्नु सक्छ हाम्रो जनताको मागहरू। यो जिटिए जस्तो व्यवस्थाहरू लथालिङ्गे डिपार्टमेन्ट्सहरू आएकै छैन है, आदि जस्तो फन्ड्सहरू आएकै छैन है, हाम्रो जमिनको पर्जापट्टा है, हाम्रो यो सबै सबै चिजहरू है, यसको लागि है त्यही प्रार्थना गर्छु बहुमत आयो भने पनि यो 200, 300, 200, 250 चाहिँ नआओस् भनेर।
अच्छा दाजु, यो समयमा विपक्षी पार्टीहरूले तपाईँमाथि एउटा भनौँ आरोप पनि लगाइरहेको छ कि तपाईँले पनि एकतर्फी भनिरहेको छ परिवर्तन अनि हाम्रो जित निश्चित छ भनिरहेको समयमा अन्य पार्टीले चाहिँ के भनिरहेको छ भने अजय एड्वर्ड ओभर कन्फिडेन्स छ, एक्लै दौडेर एक्लै नै जित्छु भन्ने खालको उहाँहरूको सोचले गर्दाखेरि चाहिँ आफै नै भोलि गएर मतलब झुकिन्छ भन्ने कुरा राखेको, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, जनताको हातमा छ, झुक्किने कुरा होइन। इलेक्सन भनेको जित हार हुनैपर्छ है। जिते भने पनि हारे भने पनि मैले आज पनि के सत्तामा छु भाइ, सत्तामा त कुनै जग्गामा छुइनँ है। मेरो त म भोलि हारकै मुख हेर्नु सामना गर्नु पर्यो भने पनि मेरो त के बिग्रिँदैन, म त सेवा गरेकै गरेको। अब उहाँहरूको इन्डस्ट्रीहरू बन्द हुन्छ जस्तो छ, उहाँहरू अलिकति अतालेर पारिवारिक कुराहरूमा पनि टिका टिप्पणी है, मेरो स्वास्थ्यको विषयमा पनि टिका टिप्पणी तल्लो स्तरमा बसेर काम गर्दैछ, तर जनताले त्यसको जवाब दिन्छ। साइलेन्ट मेजोरिटी योपालि साँच्ची नै डिसाइडिङ मेजोरिटी हुन्छ है। अनि म जनतालाई परिवर्तनको लहरमा सहभागी हुनु भन्ने म एउटा आह्वान गर्छु।
दाजु, एउटा प्रश्न पनि जोड्न चाहेँ, यो अन्य नेतृत्व अथवा अन्य पार्टीको पार्टीहरू मध्येमा तपाईँहरूको पार्टी अथवा तपाईँलाई कसरी हेर्नुहुन्छ उनीहरूको कम्पेरिजन भनौँ न?
हाम्रो परिवर्तनको जुन चाहिँ यो नारा छ, यहाँ व्यक्ति परिवर्तन, एउटा सिट परिवर्तन होइन, तर जुन चाहिँ भ्रष्टाचारमा लिप्त भइरहेछ दार्जिलिङको यो क्षेत्र है, सबसे निग्लेक्टेड एरिया हो यो है। अनि यो सबै हेर्दाखेरि स्वास्थ्य, शिक्षा, हाम्रो जातिको स्वाभिमान, मैले कुरा गरेकै हो नि, विमल दाजुसँग पनि कुरा गरेको हो। बीजेपीको शरणमा चाहिँ नउभौँ न, के त गरेको छैन। उहाँले मान्नु भएको थियो है, एक्लै उठ्ने लु होइन, सिटको हिसाब यताउति के हुँदै थियो, तर बीजेपीलाई स्वाभिमान, आप्पा सुभाष घिसिङ आफ्नो स्वाभिमान थियो नि, आफ्नो करिश्मा, आफ्नो क्यारेक्टर थियो नि, न त अहिलेको जस्तो कठपुतली। अनि जबसम्म हामी धोती छोड्दैनौँ नि, कलकत्ताकै होस् दिल्लीकै होस् नि, हामी उँभो लाग्दैन। डिप्लोमेसी भनेको अर्कै कुरा हो, भोलि सरकारमा भाग लिनु नलिनु अर्कै कुरा हो, तर होइन, तर लम्पसारवाद, उठ भन्दा उठ, बस भन्दा बस, योबाट चाहिँ मुक्त हुन। 17मा विमल दाजु हार्दा हामी गोर्खा जाति हारेको छौँ, 9 साल भइसक्यो। अब गोर्खाको स्वाभिमान परिवर्तन ल्याउने समय आएको छ।
दाजु, अन्तिममा हाम्रो माध्यम हेरिराख्नु भएको ती तमाम जनतालाई है, जो पहाड मात्र नभएर विभिन्न ठाउँहरूबाट पनि तपाईँले हेरिरहेको हुन्छ, आफ्नो माध्यमबाट के भन्नु चाहनुहुन्छ, सल्लाह अथवा सुझाव?
होइन, योपालि सबै है जतिजना भोटर्सहरू बाहिर छ, विदेशमा छ है, सबैजना आउनु सक्दैन। मेरो पनि रिक्वेस्ट आउँछ, सर म बेङ्गलोरमा छु, अलिकति पैसा पठाउनु। मेरो औकातै छैन। आज यो पार्टी चलाउँदाखेरि पनि मेरो तन मन धन है एउटै स्रोत छ, ग्लेनरिज रोटी दोकान हो है, त्यहाँबाट मात्रै छ। म सबैलाई ट्याक्सी ट्रेन भाडा, प्लेन भाडा म दिनु सक्दिनँ, तर प्लिज एसआइआरको इस्युले गर्दा अनि अन्य कुरा गर्दा नि मेन चाहिँ परिवर्तन ल्याउने, आफ्नो आमा बाबा बिमार हुँदाखेरि बेङ्गलोरबाट सुर्ता नगर्नुको लागि है, परिवर्तनको लागि एउटा मौका दिनुहोस् भन्ने मेरो एकदमै अनुग्रह छ है। परिवर्तन जिन्दाबाद है।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।